हामी धेरैलाई विशाल पहाडमा ज्वालामुखी विस्फोटन हुन्छ भन्ने लाग्छ, तर 2/3 ज्वालामुखी विस्फोटन चाहिँ पानी मुनि हुने विश्वास गरिएको छ। के हामी तिनीहरूबारे चिन्तित हुनुपर्छ? टेक्टोनिक प्लेटहरू आपसमा छुट्टिँदा वा एकअर्कातिर सर्दा ज्वालामुखी बन्छ र यस्ता धेरै क्षेत्र पानी मुनि हुन्छन्। यस वर्ष अमेरिकी तटतर्फको एक्जियल सीमाउन्टको सम्भावित विस्फोटको चिन्ता र ग्रिक टापु स्यान्टोरिनीमा रहेको क्याल्डेराका कारण हालै यस्ता ज्वालामुखीबारे समाचार बनेका छन्। जमिनको ज्वालामुखी जस्तै पानीमुनिको ज्वालामुखीले पनि भूकम्प र सुनामी ल्याउन सक्छ। सन् 2022मा टोङ्गामा भएको ज्वालामुखी विस्फोटनले प्रशान्त महासागरमा सुनामी ल्याएको थियो, जसको तरङ्ग अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान र अमेरिकासम्म पुगेको थियो। यसका कारण मानिसहरूको मृत्यु र भौतिक क्षति भयो। तर गहिरो पानीमा भएका जीवहरूमा चाहिँ पानीको दबावका कारण विस्फोटको कुनै असर परेन। ज्वालामुखीका कारण संसारका धेरै ठाउँमा टापुहरू बनेका छन्। उदाहरणका लागि पानीमुनिको म्याग्मा समुद्री सतहभन्दा माथि आयो र हवायन टापुहरू बने। तर यथार्थ के हो भने हामीलाई पानीमुनिको ज्वालामुखीबारे थोरै मात्र थाहा छ। यसको नक्सा बनाउन र अनुमान गर्न चाहिने प्रविधि, पनडुब्बी र जहाजका कारण लाखौं डलर खर्च हुन्छ। तर वैज्ञानिकहरूका अनुसार विस्फोट हुनुअघि समुदायलाई सुरक्षित गर्न यसको अध्ययन गर्न जरुरी छ।